पराएको उम्मेदवारलाई तपाईले मतदान गर्नुपर्ने तपाईको नैसर्गिक अधिकारभित्र पर्छ। तपाईलाई कुन उम्मेदवार हजुरलाई ठिक लाग्छ तपाईले त्यसैलाई मतदान गर्ने हो। यहाँ हामीले यसलाई गर, फलानालाई गर, फलानालाई गर भन्नुभन्दा पनि तपाईले आफै छान्ने हो, उम्मेदवार आफै छान्ने हो र आफ्नो छातीमा हात राखेर आफ्नो आउने कार्यकाल र आउने भविष्य, आफ्नो भविष्य मात्र होइन, तपाईका आउने छोराछोरीहरूको भविष्य, साना साना नानीहरूको भविष्यका लागि तयार गर्ने नै चुनाव हो। तर यो चुनाव विवाह जस्तो भइरहेछ अहिले। अब चुनाव 16 गते छ होइन, अब अहिलेदेखि भोज भतेर सुरु भएको छ, गीत गाना डान्स सुरु भएको छ, नाच्ने कार्यक्रम सुरु भइसक्यो। अनि चुनावमा बेसरी नाच, बेसरी भोज खाऊ, चुनाव सकिएका भोलिपल्ट दिन तपाईँको फोन पनि उठाउँदैनन्, तपाईँको घरमा पनि आउँदैनन्। त्यही भएर एउटा गीत छ दक्षिण भारततिर, सब बराबर। अहिले तपाईँहरूले कार्यकर्ताहरूले या चुनावका मतदाताहरूले राम्रो मान्छे छान्नुको सट्टा हाम्रो मान्छे र अलिअलि दाना पानी खाएर तपाईँ भोट हाल्नुहुन्छ, त्यसको स्याहार ब्याज प्याज सहित भोलि पदमा पुग्यो भने उसले असुल उपर गर्छ, अनि त्यो सब बराबर, किनकि भगवानको माथि आँखा त सबैलाई बराबर गरिदिन्छ। त्यो भावनाले चुनावमा भोट हाल्दाखेरि मेरा दाजुभाइ हो, तपाईँले सोचेर सम्झेर 10 पटक सोचेर तपाईँले भोट हाल्नुपर्छ। आज देशको अवस्था यहाँ पुग्यो किन? कोही कोही त खुसी पनि हुनुहुन्छ होला, गणतन्त्र आयो, गणतन्त्रमा बोल्न पाइन्छ, अहिलेपछि बोल्न पाइँदैन थियो भन्ने कुराको भाष्य पनि निर्माण गरे सुन्छु म कहिलेकाहीँ। त्यसो हो भने 2056 सालमा आम निर्वाचन हुँदैन थियो, आम निर्वाचन हुन्थ्यो नि त। 2051 सालमा चुनाव भएको होइन, 2048 सालमा चुनाव भएको होइन। अनि के पहिला चाहिँ बोल्नै नमिल्ने भए के मदन भण्डारीले मुखमा टेप टालेर बोल्नुभयो? के अहिलेका केपी शर्मा ओलीले टेप टालेरै मुखमा बोल्नै नपाएर तडपिएर 51 सालमा गृहमन्त्री हुनुभयो? र स्वयं शेरबहादुर देउवाजी यहाँबाट चुनाव पनि जित्नुभयो। त्यतिखेर दुईटा निर्वाचन क्षेत्रबाट चुनाव जित्ने चलन थियो, उहाँले भाषणै गर्नुहुन्थेन, बोल्नै पाइँदैन थियो। यस्ता हवादारी गफ गरेर जनतालाई उल्लु बनाएर रगतको खुलो बगाएर आज युद्ध मात्र गरेनन्, यो देशको जनताको मानसिकतासम्म बिगारेर अहिले नेपालको जनता काम गर्नुको सट्टा पार्टीको कार्यकर्ता पनि झन्डा हल्लाउँदै हिँड्छ, घर बाउआमालाई गाली गरेर हिँड्ने अवस्था पुर्याए आज यो देश बर्बाद बनाइयो। यहाँभन्दा माथि उठ्नु पर्यो नि त। के गरियो, के थिएन? यो अगाडिको राजमार्ग यो प्रचण्डले बनाउनु भयो, कोही त माओवादी कार्यकर्ता हात उठाएर सोध, जवाब दिन तयार छु। प्रचण्डले बनायो यो राजमार्ग कि बिना मगरले कि शेरबहादुर देउवाले? हो, राजा महेन्द्रले बनाएको राजमार्ग हो यो। तपाईँको टाउको किन दुख्यो महेन्द्र? अझ त टाढा कुरो म जाँदिनँ, इतिहास बाँच्न पाइन्छ। तपाईँका बाजेलाई गएर घर सोध्नुहोस्, तपाईँका बाजेहरू बर्मामा थिए, कसैका बाजेहरू सिक्किममा थिए। विश्वभरि सिक्किममा, बर्मामा, नागाल्यान्डमा, त्यति मात्र होइन मिजोरममा नेपालीहरू यहाँ बसे, यी नेपालीहरूलाई काटेर मार्नुपर्छ भनेर तपाईँका बाजेका दाजुभाइहरूलाई मारेका छन्। तर राजा महेन्द्रले के भन्नुभयो? संसारभरि छरिएका नेपालीहरू मेरा आमा बुवा दाजुभाइ हो, आउनुहोस्, एउटा सहरको विकास गर्छु, त्यो सहरमा ल्याएर राख्ने मात्र होइन, 4-4 बिघा जमिन दिन्छु, यहाँको तपाईँको सहर विकास प्राधिकरण बनाउँछु, 9 महिनासम्म खाने कुरासम्म हेलिकप्टरमा झारेर महेन्द्रनगरको स्थापना गरे होइन, तर आज किन राजाको व्यवस्थामा लागेको छैन? लाज शरम घिन छैन? जुन थालमा खायो त्यही थालमा थुक्न शरम लाग्दैन? के का क्रान्तिकारी तपाईँहरू? कहाँको क्रान्तिकारी? तपाईँका जो झुलदारीहरू छन् त यति लामा लामा दारी पाल्या, जर्मनमा जानुहोस् त जुत्ता ल्यान्छन्, फ्रान्समा जानुहोस् न, जन्मिया त्यही हो यिनीहरू, जर्मन, फ्रान्स, रसियातिर छ तिनीहरूको फोटो कहीँ शालिग छ? यदि तिनीहरू गतिलो भइरहेको भए आज जर्मनको फोटामा, जर्मनको नोटमा, जर्मनको रुपैयाँमा तिनीहरूको फोटो हुनुपर्ने हो त किन छैन? किनकि तिनीहरू जर्मनमा पनि थर्ड क्लास थिए, त्यही भएर जर्मनबाट निकालेर फ्रान्स पठाए।
तिनैलाई पूजा गरेर लेनिनवादी माफियावादी बनेको छ, राजालाई गाली गरेको छ, राजाको शालिग फोड्या पनि यो शालिग स्थापना गर्ने महेन्द्रनगरमा यो दमका साथ अगाडि बढ्ने हो। कसैका बाउको हो यो शालिग? फोड्न मिल्छ? मिल्छ कि मिल्दैन? इतिहास मास्न पाइन्छ? एक आउँदा इतिहास मास्न पाइन्छ? पाइँदैन। दमका साथ भन्छु, यो अहिलेको वडामा तपाईँले चुनावमा जिताएर पठाउनु भयो भने मेरो पहिलो यहाँको वडा अध्यक्षले यहाँको नगरपालिकामा प्रस्ताव लिएर जान्छ कि राजा महेन्द्रको शालिग महेन्द्रनगरमा स्थापना गर्नुपर्छ। दमका साथ लिने हो, हिम्मतका साथ लिने हो, इतिहास मास्दिने। यो नेपाल भन्ने चाहिँ कसले बनायो? मार्क्सले बनायो हो कि माओ सेतुङले, कि स्टालिनले, कि फ्रेडरिक एङ्गेल्सले, कि चे गेभाराले, कि मदन भण्डारीले बनाएको, कि बीपी कोइरालाले? आज यो नेपाल भन्ने देश शेरपान बडा महाराज पृथ्वीनारायण शाहले बनाएको इतिहास हो। आज यो कुरा हामीले इतिहासको रक्षा गर्न नसक्ने छोरा हुन्छ, तर बाउलाई बाउ भन्न नसक्ने छोरा र इतिहासलाई रक्षा गर्न नसक्ने नालायक नै हो, यसमा दुई मत छैन। मलाई दुःख माने मान, सुख माने मान, तर आफूलाई जन्म दिने बाउ र देश बनाउने राष्ट्रपितालाई अपमान गर्ने नालायक हो, नालायक हो, नालायक हो, नालायकका विरुद्धको भोट हो। तपाईँहरूलाई हामीले यस्तो कुरा गरिराखेका छौँ। हुँदा हुँदा देशका जनताको दिमागमा यस्तोसम्म यिनीहरूले विचार उत्पन्न गरे कि बाबा मैले सुन्दाखेरि पनि संसदमा सुन्दाखेरि अचम्म लाग्छ। विद्यार्थीहरू खुकुरी काटाकाट हानाहान गर्छ, एमालेको प्रमुख सचेतक गएर संसदमा ए त्यो हाम्रो मान्छे कुट्न पाइँदैन भनेर भाषण गर्छन्। यी विद्यार्थी हुन् कि गुन्डा हुन्, यी दुइटैलाई पक्राउ भनेर मैले अघिल्लो पटक भनेको छु। आज विद्यालय ध्वस्त गरिसके। जानुहोस् त यहाँ विद्यालय पढाइ हुन्छ? आज यदि गतिलो पढाइ भइसक्यो तपाईँका छोराछोरी दिल्ली पढ्नु पर्थ्यो, देहरादुनमा पढ्नु पर्थ्यो, आज अस्ट्रेलिया युरोपमा पढाउन पठाउनु पर्थ्यो, आज यी बोर्डिङ स्कुलमा तपाईँका छोराछोरी पढाउन पठाउनु पर्थ्यो। दिमागमा भूस हालिसके। टिचर शिक्षक हुन्छ, यी पार्टीका कार्यकर्ता जस्तो छन्। कलेजमा अहिलेको स्थानीय तहलाई ल्याएछ, फेरि यिनीहरूले गणतन्त्र ल्याएर स्थानीय तहमा शिक्षकले राजनीति गरेमा कुनै आफ्नो यहाँको निर्वाचित मेयरलाई समर्थन गरेर भने त्यसको सरुवा हुन्छ। आज शिक्षा खस्किसक्यो। खै हामी पनि तपाईँको, म त अब भर्खर भर्खर भएँ, बाबुराम भट्टराई नेपालको सरकारी स्कुल पढ्नु भयो होइन, अनि तिनै बाबुराम भट्टराई गएर के भन्छन्, राजाका पालामा त पढ्नै पाइन भन्छन्। उनीहरूले राजाकै पालामा पिएचडी गरे हुन्छ नि। यस्तो भ्रमको खेती फैलाएर आज विद्यालयको अवस्था के छ एकछिन जानुहोस् त। पहिला के हुन्थ्यो, जिल्ला शिक्षा अधिकारी हुन्थ्यो। जिल्ला शिक्षा अधिकारी भयो भने शिक्षकहरू जिल्ला शिक्षा अधिकारी आयो, मैले गतिलोसँग पढाइन विद्यार्थीलाई भने मेरो जागिर खाइदिन्छ भनेर शिक्षकहरू थुत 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 कापेर गएर विद्यार्थीलाई पढाउँथे। अनि यहाँ ठुल्ठुला मान्छेहरू यही नेपालकै सरकारी स्कुलमा पढेर कोही डाक्टर हुन्थे, कोही इन्जिनियर हुन्थे, कोही नेता हुन्थे, कोही कलाकार हुन्थे। तर आज त्यो शिक्षालाई कहाँ ल्याएर गएर यी गणतन्त्रका गणेहरूले तपाईँहरूले गर्दा तपाईँहरूले भोट हाले हो नि त, औँलालाई 10 पटक गएर ढुङ्गामा भोट हालेको तपाईँहरूले हाले भोट, तपाईँहरूको गल्तीका कारणले गर्दा त्यो शिक्षालाई ल्याएर अहिले जिल्ला शिक्षा अधिकारीलाई हटाएर यिनीहरूले नगरपालिकामा ल्याएर राखेका छन्, गाउँपालिकामा राखेका छन्। त्यो गाउँपालिकाको अध्यक्ष 8 क्लास पास गरेर हुन्छ, यहाँ मास्टरको माविको हेडमास्टरलाई चलाउन खोज्छ, यदि भनेको मानेन भने त्यसलाई त्यहाँबाट सरुवा गरिदिन्छ। अनि भएभरका पार्टीका सुन्ड मुन्ट ड्रग्स हान्ने झ्याप्ले बाल पाल्ने अपराधी गुन्डाहरू महेन्द्रनगरको गल्लीभित्र छिरेर पिसाब गर्ने गुन्डाहरूलाई ल्याएर स्कुलमा राहत कोटामा शिक्षक आएको छ, अनि तपाईँका बालबच्चा सुरक्षित हुन्छन्, अनि तपाईँले बाध्य भएर बोर्डिङ स्कुल पढाउनु पर्ने। आज हालत के छ देशको शिक्षाको? तपाईँ हामीले कर तिरेको छ, निःशुल्क भने हो, पुलिसलाई अहिले चौकीदार बनाइसक्यो यिनीहरू। अहिले बरु सेक्युरिटी गार्डले अलिक गतिलो काम गर्छ, पुलिसले गर्न पनि सक्दैन। वर्दी हेरेर एकछिन यहाँ बिचराहरू एकछिन धोयो भने पखाल्यो भने भोलि दिन ड्रेसै अर्को, आफ्नै साथीले चिन्दैन यो मान्छे कहाँको आयो भनेर। यतिसम्म भ्रष्टाचार गरेको छ यहाँ। प्रहरीको ड्रेस कति राम्रो थियो, कहाँबाट ल्याइदियो यो ब्याङ्कका गार्ड जस्तो हेर्नुहोस्, त्यो कालो हो कि निलो छुट्याउनै गाह्रो हुन्छ। आज प्रहरीको अधिकार कटौती गरे यिनीहरूले। राज्य संयन्त्रलाई कसरी कमजोर पार्ने, बस यिनीहरूको मेन उद्देश्य भनेको नेपालको राज्य संयन्त्र कमजोर पार्ने। के थियो पहिला?
ल अहिले कोही छ यहाँ? कोरा परका मान्छेलाई भन्छु म, कोही छ? हिजो के हुन्थ्यो? कसैले तपाईँलाई ठग्यो, कसैले तपाईँलाई ब्याङ्क करप्ट गर्यो, कसैले तपाईँलाई तमसुकबाट पैसा दिएन, कसैले तपाईँलाई दुई थप्पड हानेर कुट्यो भने तपाईँ प्रहरी कार्यालय जानुहुन्थ्यो। प्रहरी आएर तिनीहरूलाई समाएर पैसा तिराउनेलाई पैसा तिराउँथ्यो, पैसा तिराउन नसक्नेलाई के गर्थ्यो? उस्तै गएर जेल हाल्नुपर्छ, जेल हाल्थ्यो। पुलिसलाई देख्यो भने गुन्डाहरू थुरुरु काँप्थे, पिसाब फेर्थे। तर आज के गर्छन्? पुलिसको डिएसपीलाई राउन्ड किक हानेको भिडियो देखिन्छ फेसबुकमा, पुलिसले अभद्र गरेर मुद्दा लाउँछ, छोडिदिन्छ भरे। अनि समाज सुरक्षित हुन्छ। अनि के गरे भने तपाईँहरूकै श्री 6 बडा महारानी विद्यादेवी भण्डारीले 2074 साल भदौ 5 गते नयाँ कानुन पारित गर्नुभयो, जुन कानुनले नेपालका प्रहरीको सबै अधिकार कटौती गरेपछि अहिले तपाईँ प्रहरी कार्यालयमा कसैले ठग्यो भनेर जानुभयो भने पुलिसले मुद्दै दर्ता गर्दैन। मुद्दा मात्र दर्ता होइन, पुलिसले मुद्दा दर्ता गरेर त्यो गाडी जान्छ भनेर किनकि अदालतको आदेश चाहिन्छ। त्यस्तो कानुन बनाइदिए। कसैले काहीँ लिएर पिट्यो भने पुलिसले लगेर मुद्दा चलाउन पाइँदैन। 24 घन्टाभित्र सरकारी वकिलमा राख्नुपर्छ। कसैले ड्रग्स खायो भने सरकारी वकिलले घुस खाएर भोलिपल्ट दिन छोडिदिन्छ। प्रहरीले कसैलाई अपराधीहरूलाई समाएर दुई पाँच गर्दा हान्यो भने भोलिपल्ट दिन प्रहरीको जागिर जान्छ। यस्तो कमजोर किसिमको राज्य संयन्त्र तपाईँहरू उदाहरण दिनुहुन्छ अमेरिकाको, उदाहरण दिनुहुन्छ अस्ट्रेलियाको, उदाहरण दिनुहुन्छ क्यानाडाको, उदाहरण दिनुहुन्छ बेलायतको। जानुहोस् त, त्यहाँको बत्ती लगाएको प्रहरीलाई कोही एकजना व्यक्तिले हानेर देखाउँछ, अन the spot त्यस्तो लगेर ड्याममा हान्ने मारिदिने हो। त्यो प्रजातान्त्रिक देशमा त्यो कानुन छ। अनि हाम्रो देशमा राज्य संयन्त्र कसरी कमजोर बनाउनु? त्यो प्रहरी होइन नि त। भोलि तपाईँलाई दुःख पर्दाखेरि कहाँ जाने? नेपाल प्रहरीको हकमा जानु परेन। त्यो प्रहरीलाई कमजोर बनाउने, पार्टीका कार्यकर्ता बलियो बनाउने। अहिले नेपाल प्रहरीका आइजिपीहरूको बिचरा नेताको घरमा ब्रिफकेस बोक्दै आइरहन्छ, को पहिला बन्ने, हुँदा हुँदा अदालतसम्म हाजिर हुने, काहीँ नभएको अदालत नेपालमै हाजिर हुन्छ। नियमित प्रक्रिया भन्दा यस्तो किसिमको देशलाई जर्जर अवस्थामा पुर्याएका छन्। अझ तपाईँहरू तिनीहरूलाई नै भोट हाल्नुहुन्छ। अब म के भन्ने, मैले भनेर केही छ? एउटा चुनाव जिताइदिएँ, जुम्ला गएँ, सबै ठाउँ लड्न मिल्ने भए लड्ने थिएँ। मैले त सोचिरहेको थिएँ पहिलाका जस्तो दुईटा लड्ने भइदियो भए अहिलेसम्म देउवा गएर आइन्थ्यो तपाईँको ढुक्कका छ तपाईँको कि त केपी ओली कि त देउवा, यी दुईजनाका विरुद्धमा खडा भइन्थ्यो। अब दुई ठाउँ मिल्ने कानुन बनाएर नि बाठा भएर फेरि पहिला पहिला आफू हुँदा बनाए, अहिले आफू यति नबनाइदिए फेरि। किनभने यस्तो बिजोग अवस्था भइसक्यो देशमा। बाटो हेर त यहाँ बिहारभन्दा गतिलो लाग्छ यो, यही परपट्टि खटीमा छ। म भारतमा पढ्दै गर्दाखेरि यो बाटो धेरै पटक मैले प्रयोग गरेको छु। त्यो खटीमा कस्तो थियो, बनबासा कस्तो थियो, जताततै फोहोरै फोहोर थियो। खटीमामा जताततै अवस्थित। आज जानुहोस् त, दिल्ली जाँदाखेरि त्यतिखेर 8 घन्टामा हामी दिल्ली पुग्थ्यौँ। अहिले जानुहोस् त 4 घन्टामा तपाईँ दिल्ली पुग्नुहुन्छ। किनकि त्यहाँ बाटो बनाए, व्यवस्थित गरे, सडकबाट सजिलै जान पाए। जस्तो यहाँभन्दा अगाडि 20 वर्ष यो बाटो थियो, त्यहाँभन्दा 1 इन्च यो बाटो बढाएको छैन। कति गृहमन्त्री भए, कति प्रधानमन्त्री भए, हुँदा हुँदा देशको अवस्था यहाँ पुर्याए। अनि चुनाव आयो भने तपाईँहरू सबै कुरा बिर्सेर अनि एउटा गीत गाउनुहुन्छ, सही पनि एमाले रे, मै पनि एमाले रे, आँखा चिम्म गरेर भोट हाल्ने रे। यस्तो नि हुन्छ, सोच्नु पर्दैन। अब अस्ति यहाँनिर निर्मला बहिनीको हत्या भयो होइन, हामी आन्दोलनमा आयौँ, हामीले संसदमा आवाज मात्र उठाएनौँ, कहाँ गयो ती आन्दोलनकर्मीहरू? हुँदा हुँदा नवराज अर्याल भन्ने एउटा ड्राइभर, एउटा सवारी चालकले, जो मन्त्रीको पटक पटक सवारी चालक भएको त प्रमाणित भइसक्यो, उहाँले एउटा टेलिभिजनमा गएर यी मान्छे मलाई मार्छन् भनेर उहाँले आफ्नो शरीर काटेको घाउसम्म देखाएको छ, पिटेको तपाईँको पछाडिको शरीरसम्म देखाएको छ, हातको अगाडिको खुट्टा काटिएको अङ्गसम्म देखाएको छ। प्रहरीको काम भनेको त उसलाई राखेर मजाले उहाँको बयान लिने, बयान दर्ज गराउने गृहमन्त्रीको काम भनेको के हो नि त? उनलाई पक्रेर लगेर थुनेर भित्र कुटेर बाहिर गएर बयान दिएर नक्कली दियो रे। ल कसैका बाउको दम छ? गृहमन्त्री रमेश लेखकलाई भन्छु यहीँबाट, तपाईँको दम छ? संसदको रोस्टममा ल्याएर त्यो मान्छेलाई बयान दिन लगाउँ, त्यसपछि थाहा हुन्छ तपाईँले सत्य कि असत्य हो भनेर। सही कुरा बोल्छ नि त। सिआइबी आउने घारी, जो मान्छे पीडित छ त्यो पीडित मान्छेलाई पक्रिने भन्ने हुन्छ। भोलि मैले यो बाटोमा कसैले चोरेको देखेँ, ल तपाईँले चोरेको देख्नुभयो, प्रहरी कहाँ गएर तपाईँले मैले त चोरेको देखेको छु भनेपछि त तपाईँलाई ससम्मानका साथ राख्ने, कहाँनिर चोर्यो, कता चोर्यो, तपाईँले के देख्यो भनेर बयान दर्ज गराउने हो कि त्यो मान्छेलाई पक्रेर लगेर हिरासतमा राखेर थुनेर कुट्ने हो। त्यही भएर भन्छु म, गृहमन्त्रीज्यू, आज म तपाईँको ठाउँमा छु। निर्मलाको हत्या काण्डपछि अहिलेसम्म बलात्कारी हत्याराहरू पक्राउ परेका छैनन्। तपाईँले यहाँबाट पक्राउ नगर्नु भयो भने तपाईँ गृहमन्त्री होइन भने घर बस्यो हुन्छ, त्यस्ता गृहमन्त्री चाहिँदै चाहिँदैन। किन चाहिन्छ लागि आवश्यक? आन्दोलनमा आउनु भएको थियो, कहाँ छ हत्याको फाइल? अब एकजना कोही मान्छेले मैले थाहा छ भनेर सार्वजनिक मिडियामा भने मान्छेलाई त सार्वजनिक रूपमै तपाईँको बयान लिने हो नि त। हो, त्यो मान्छेले गलत भन्यो कि सही भन्ने कुरा त बयान होला नि त। घर लगेर पक्रेर थुनेर सिआइबीको अफिसमा लगेर झ्यालखाना हालेर अनि कुटी कुटेर राखेर अनि भोलिपल्ट बिहानपल्ट मेन्टल टर्चर दिएर अझ के भन्ने, ए त्यो मान्छेको त मानसिक अवस्था खराब। अनि तपाईँकै शेरबहादुर दाईको चाहिँ मानसिक अवस्था सही छ, केपीकै मानसिक अवस्था सही छ, अरू कसैको छैन। जसको स्वास्थ्य अवस्था सही छैन उनको चाहिँ सही होला, अनि अरूको सही छैन। जसले जे भने पनि मानसिक अवस्था बिग्रिसक्यो। मैले यसरी भाषण गरेँ भने ए त्यो त कराउँथ्यो, त्यसको त काम छैन, बास केही बोल्ने। त्यो भए हुनाले मैले अहिले तपाईँ सबैलाई मेरो अनुरोध र अपिल के छ भने, एकपटक आज निर्मलाको बलात्कार र हत्या मात्र यो मुद्दा मात्र होइन, भोलि तपाईँका पनि छोरीबेटीहरू बस्नु। आज यही क्षेत्रबाट, यही महेन्द्रनगरबाट गृहमन्त्री हुनुहुन्छ। एकपटक यहाँका जनतालाई मेरो अनुरोध छ, अपिल छ, निर्मला पन्तलाई तपाईँले आफ्नै छोरी सम्झिनुहोस्, तपाईँकी चेली सम्झिनुहोस्। तपाईँकी चेलीबेटी पनि त्यही निर्मला पन्त जस्तै भोलि बलात्कृत भएर मर्नु पर्यो भने तपाईँलाई कुरा पनि कसैले सुन्नेवाला छैन। यदि आज तपाईँले बोल्न सक्नु भएन भने। त्यसका लागि मैले भन्छु, अब त काङ्ग्रेस र माओवादी र एमाले र यहाँ साथीलाई भोट दिने मान्छे भनेको त सिर्फ मालपानीवाला हो। सच्चा मान्छेले चाहिँ भोट दिँदै दिन्न। अब अहिले अवस्था के छ? हिजो मैले काठमाडौँमा हेरेँ, सहकारी पीडितलाई लट्ठीले ड्याङ्की ड्याङ हानेको छ। अब एक दुईजना मैयो भन्ने ती ब्याङ्कर हुन् कि ट्याङ्कर हुन् ती, दुनियाँको पैसा लुटेर खानेको इन्टरभ्यू हेरे। सहकारीमा पैसा राख्नेको मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ। कसैले बाउले राखेको सहकारीमा, बिचराले दुःख गरिरहेको छ, मकै पोलेको पैसा लगेर सहकारीमा राखेको छ। दुबई र कतारमा तपाईँको मान्छेलाई तपाईँको रात दिन काम गरेर रगत र पसिना बगाएर ल्याएको पैसा सहकारीमा राखेको छ। सागका मुठा बेचेको मान्छेले पैसा ल्याएर सहकारीमा राखेको छ। त्यति मात्र होइन, आफ्ना छोराछोरीको एक गाँस रुपैयाँ पैसा काटेर भोलि मेरा छोराछोरीको भविष्य बन्ला भनेर पैसा ल्याएर सहकारीमा राखेको छ। केही सहकारीको पैसा चाहियो भनेर आन्दोलन गर्दा प्रहरीले टाउको फुट्ने गरी कुट्छ। तपाईँ जनता हो कि दास हो, रमिता हेरेर बस्नुहुन्छ। तपाईँ सम्झिनुहोस् आफ्नो पैसा माग्दाखेरि। हालत यो छ यो देशको हालत कस्तो छ? सहकारीको पैसा कसको? केपी कमरेडको हो कि प्रधानमन्त्रीको पैसा हो कि नेपाल सरकारको पैसा तिनीहरूले मागे हुन्? आफूले जम्मा गरेर राखेको पैसा माग्न जाँदासम्म तपाईँको कुटाइ खानुपर्छ यो देशमा। अझ यो देशमा न्याय छ, अनि यो देशमा कानुन छ, यो देशमा नीति छ। अनि एमालेका साथीहरू कहाँको सुनियाला वरपर छौ भने आएर प्रतिवाद गर्दा पनि हुन्छ, मलाई फरक पर्दैन, म गरेर आएको। सरकारमा बसेका पार्टीले पनि आन्दोलन गर्ने ल, मङ्सिर 7 गते आन्दोलन गराउने धर्म मार्गमा। यो संसारमा नसुनिएको कुरा कहाँबाट सुनिन्छ? यस्तो किसिमको अवस्था देश हेर्नुहोस् पुरै विकराल अवस्थामा छ। अब तपाईँहरूलाई हामीले भन्ने के हो भने, अब एकजना हामीले जित्यौँ, 14 जना जितेका छौँ, माथि संविधानमा लेखौँ, त्यो पनि गर्न सक्दैनौँ। यस्तो किसिमको अवस्था आइसकेपछि न शिक्षा छ, न रोजगारी छ, न स्वास्थ्य छ। अब हेर्नुहोस्, विपिन जोशी कहाँको मान्छे हो? मलाई भन्नुहोस्, कहाँको मान्छे हो विपिन जोशी? के हो, एकजना मात्रै बोल्नु, अब सबैको मुखले बुझो लागिरहेको छ। अनि विपिन जोशी कहाँको मान्छे हो? खै आवाज आएन, कहाँको मान्छे? खै 1 2 3 अर्को बोल्ला बोल्ला म्यान। विपिन जोशी कहाँको मान्छे हुन्? कञ्चनपुरको मान्छे। अनि परराष्ट्र मन्त्री कहाँको थिए? कञ्चनपुर। कहाँ कहाँ यहाँ जहाँ थियो म उभिएँ, यहीँ थिए मान्छे थिए होइन? जहाँनिर म उभिएको छु यहीँनिरको मान्छे परराष्ट्र मन्त्री। मान्छे विपिन जोशी पनि यहीँको मान्छे भाइ। आज यो गृहमन्त्री पनि यहीँकै, पाँच पाँच पटक प्रधानमन्त्री भएका पनि यहीँतिरकै। अनि जब एकजना मान्छेलाई अल्पत्र पर्यो भनेर इजरायल सरकारसँग कुरा गर्न नसक्ने, त्यति मात्र होइन, यिनीहरूले त त्यो कमसेकम जो तपाईँको ती आतंकवादी भनिएका छन् तिनीहरू त नेपालका विरोधी त होइनन् नि त। हमासहरू नेपालको विरोधी हो? हमास नेपालको विरोधी हो? हमासहरू त नेपालको विरोधी होइन नि त, उनीहरू त इजरायलको विरोधी हो। नेपाल सरकारले उनीहरूसँग वार्ता गरेर तिमीहरूले इजरायलसँग लडाइँ हो, हाम्रो देशको नागरिकलाई तिमीहरूले पक्रेर राख्न पाउँदैनौ, यदि तिमीले पक्र्यौ भनेपछि तिम्रा विरुद्धमा पनि हामी खडा हुन्छौँ, अन्तर्राष्ट्रिय अदालत जान्छौँ, संयुक्त राष्ट्रसङ्घमा जान्छौँ। त्यति मात्र होइन, हमासलाई हुने सहयोग जुन जुन राष्ट्र छन् ती राष्ट्रको सहयोगलाई हामी बहिष्कार गर्छौँ भनेर भनेको मात्र भइदिया भए आज विपिन जोशी तिम्रो फर्किन्थे। त्यति हिम्मत पनि छैन यिनीहरूसँग। अनि आउने भ्रमण भयो, उहाँ अमेरिकाको न्युयोर्क लगायतका सहरमा जानुभयो, त्यहाँ सार्वजनिक बिदा दियो। अमेरिकाको राष्ट्रपति रोनाल्ड रेगन अहिले पनि छन् कि छैनन्, उहाँले रात्रिभोज दिनुभयो, व्हाइट हाउसमा स्वागत गर्नुभयो र राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्नुभयो। महेन्द्र सरकार आउँदा संयुक्त राष्ट्रसङ्घको महासचिव उठेर झुकेको आज पनि भिडियो छ। तर अस्ति हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री जानुभयो, न्युयोर्कमा बस्नुभयो। एकजना अमेरिकाको कोही पुलिस र आर्मी त टाढा कुरो छोड, कार्यालय सहयोगी पनि उहाँलाई रिसिभ गर्न आएन। नेपालको राजदूत गएर रिसिभ गरेर काटोकुट्टो त्यो भैँसीकन औँलीसो गाईकन भन्छ क्या हाम्रोतिर, त्यो काटोकुट्टो गरेर ल्याए, एउटा होटलबाट राखे पठाएन। भोलि दिन यसो बात मार्ला हो त्यहाँ उखान टुक्का नेपालमा भन्न पाइन्छ त, अमेरिका थोरै भन्न पाइन्छ। बात मारौँला भनेको थियो। त्यहीँनिर म जम्मा 20 दिन अगाडि गएर ठुलै कार्यक्रम गरेर आएको, जहाँ के कार्यक्रम हुन्छ त्यही ठाउँ हो। कार्यक्रम मैले गरेर आएको थिएँ, त्यहाँ नेपालीहरू थिए। त्यहाँ कार्यक्रम गर्ने भनेर राजदूतावासले भनेपछि देशको प्रधानमन्त्री जस्तो मान्छे आएपछि कार्यक्रम गर्न दिनुपर्छ भनेर मैले पनि भने, किनकि त्यहाँ मेरै साथीहरूले गर्दै थिए, प्रधानमन्त्रीलाई हामीले सम्मान गर्ने हो नि त, केपी ओलीलाई होइन नि त भनेको। त्यहीँ रहेका अरू नेपालीले उखान टुके यहाँ आयो भने त हामी उखान टुकेर चुट्किला भन्न पाउनुपर्छ भन्थे। भनेपछि त्यो कार्यक्रम पनि गर्न सकेनन्। हुँदा हुँदा कसै अमेरिकाको राष्ट्रपतिले पनि भेट्ने अवस्था नआएपछि एकजना मेरो जुम्लाकै मान्छे हुनुहुन्छ जो अमेरिकामा नेपाली भाषामा पढाउनुहुन्छ, मैले नाम भनिनँ, उहाँको गोप्य राख्नु पर्यो। उनलाई फोन गरे राजदूतले, प्लिज एकछिन हाम्रो देशको प्रधानमन्त्रीलाई जीवा त्यहाँ अमेरिकाको राष्ट्रपतिलाई जम्मा 1 मिनटका लागि यसो गरेर फोटो खिचाइदिनका लागि भेटाइदिनुहोस् न भनेर दरखास्त हाले। 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिनसम्म भेट्ने समय पाइएन। अनि लास्ट एक दिन भेट्न आएर खिचिक्क फोटो खिचिक्क हाँसेर खुरुक्क नेपाल आए। यस्तो किसिमको देशको अवस्था भयो। तर राजा के थिए? अहिले पूर्व राजा हुन्, यो देशको सरकारमा हुनुहुन्न। भुटान जानुभयो, भुटानको राजाले स्वागत गरे मात्र होइन, भुटानको एयरपोर्टमा रातो कार्पेट बिछाएर यो देशको स्वागत गर्यो। सेरैयो स्याल स्यालैयो। त्यही भएर एउटा गीत छ पश्चिमतिर हाम्रो भर्खर के छ? राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए, रगतको खोलो बग्यो, तिमी जनताले क्या पायो? क्या पायो? तातोन झार उफ्र्यो, करायो, ढुङ्गा हान्यो, सकियो भनेर ढाले। आज देशमा कल कारखाना उद्योग त्यो आयो हुनाले मैले अहिले के भनिरहेको छु भने मेरा दाजुभाइहरू हो, आउने चुनावमा तपाईँलाई हामीले जुन उम्मेद्वार यहाँबाट सुशील भट्टजीलाई खडा गरेका छौँ, सुशील कुमार भट्टलाई, एउटा अहिलेको नेपालको जल सम्बन्धीको एउटा कानुनमा के कुरा लेखिएको छ भने तपाईँलाई मैले प्रश्न बुझाउनुपर्छ। भोलि पार्टीको सदस्यबाट चुनाव जितेको मान्छेले कहीँ कतै पनि कुनै पनि ठाउँमा यहाँको जनताको हित विरुद्ध काम गरेको मात्र हामीले थाहा पायौँ भने उहाँलाई पार्टीको सदस्यबाट निकाल्यो भने वडा अध्यक्षको पद स्वतः रिक्त हुने नेपालको कानुनी प्रावधान छ। बुझ्नुभयो? हो, सुशील भट्टजीले भोलि यहाँ गलत काम गर्नुभयो, तपाईँहरूको जनताको कुरालाई सुन्नु भएन भनेपछि हामीले पार्टीबाट कारवाही गर्छौँ। हामी यो पार्टीका मान्छे हौँ जुन पार्टीको अध्यक्षले संसदमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर शपथ खाएको पार्टीका मान्छे हौँ, हामीले त्यहाँ कारवाही गर्छौँ। अब अहिले तपाईँ भोट दिने बेला के गर्नुहुन्छ? यसो हेऱ्यो, म त बच्चैदेखि काङ्ग्रेस थिएँ, के गर्नु दाइ, तपाईँको मान्छे त राम्रो छ तर म काङ्ग्रेस हो अनि गीत गाउँछन्। नानैदेखि लागेको बाग्ने आँखा चिम्म गरे पनि भ्रष्टाचारीलाई नै भोट जाने भने गीत गाउने यिनीहरू गाउँदा गाउँदा लास्ट तिनै मान्छेलाई जिताएर पठाउँछन्। अनि जिताएको भोलिपल्ट के भन्छन्? मेरो ओडाको सिफारिस गरिदिएन भनेर मलाई फोन गर्छन्। क्या गर्छ यी मङ्गलले?
आफ्नै ढङ्गले। चुनावको बेला तपाईँले ध्यान पुर्याउनु भएन भने भोलि दुःख मैले जुम्लीले पाउने हो, म जुम्लीले पाउने हो दुःख, म त जुम्ला मान्छे हो। यहाँको वडामा मलाई के काम पर्छ? कामै पर्दैन वास्तवमा भन्ने हो भने। कहिलेर पढ्ने हो, तिमी किन पढ्ने हो एउटा मान्छे? अनि वडा अध्यक्षले सिफारिस दिएन भने दाइ वडा अध्यक्षले सिफारिस दिएर फोन गरिदिने भने यहाँ मान्छे आउँछ अहिले। अनि म हो त हौ, कहिले वडा अध्यक्ष हो भनेर काङ्ग्रेसकै हाल्नु दाइ भन्छन्, ठिक त भयो भन्नु मैले गरेँ। किनभने क्या गर्छ मङ्गलले आफ्नै ढङ्गले, जस्तो तपाईँको कर्म गयो त्यस्तै फल आउने होइन। अब खै त यहाँ बाटो बनाएको, आज यही शुक्ला फाँटाका पीडितहरू अगाडि आएर बसेका छन्, उनीहरूको आजसम्म जग्गा दिएको छैन।
बसेका छन्। छैन।
2046-47 साल अहिले इतिहास पढ्दै थिएँ मैले, कहिले भएछ भने तिनवटा टोली बनाएर रहेछ, तिनवटा किस्ता, पहिलो दोस्रो तेस्रो किस्ता भन्दा पनि त्यो कमिटी बनाएर रहेछ। पहिलो दोस्रोवालाले आज तपाईँको उनीहरूले जग्गा पाए, मजाले घरबार पाए, सबै पाए, आनन्दले बसिरहेछन्। तेर्सो गर्ने बेला शुक्ला फाँटा आउँदै थियो, अनि देशमा बहुदलीय व्यवस्था आएछ ठ्याक्कै पारेर। त्यसपछि त झुन्ड्यो राम, यहाँ कोही छ? आज यही निर्वाचन तलपट्टि पुनर्वासमा जाने हो भने त्यहाँ हाम्रो एकजना एमालेको सांसद लामा हुनुहुन्छ, मेरो अभिन्न मित्र हुनुहुन्छ माननीयज्यू। उहाँ कहाँको मान्छे थाहा छ तपाईँलाई? धादिङको मान्छे, उहाँको घर धादिङको भाइ। त्यहाँ पुनर्वासमा कसरी आएको भने त्यतिखेर के थियो पालामा भने काहीँ बाढी गयो, कतै पहिरो गयो, कोही मान्छेको घर आग लागि भयो भने नेपाल सरकारले के गर्थ्यो त्यतिखेर राजाका पालामा? पहिरो आयो, त्यही बराबरको जग्गा नापेर तराईमा जग्गा दिएर उनीहरूलाई पुनर्वासमा राखिदिन्थ्यो। त्यसको नाम हो पुनर्वास बनाएर राखिदिन्थ्यो। अनि ती जनताहरू दुखी हुँदैनथे। अब अहिले तिमीहरूको शेरबहादुरले ल्याएको बहुदलीय प्रजातन्त्र, केपी कमरेडले ल्याएको आधा गणतन्त्र आधा बहुदलीय प्रजातन्त्र, प्रचण्ड कमरेडले लाल सलाम मन्त्रीले ल्याएको जनताको मुक्ति आन्दोलन, त्यो आन्दोलनको गणतन्त्र छ। अहिले पनि तपाईँको सेतीमा महाकालीका बाढीका पीडितहरू पाला गरेर बसेका छन्। अहिले पनि सुर्खेत जानु त कति पीडितहरू आज पनि अल्पत्र छन्, यहीँ परपट्टि जानु खोलामा अल्पत्र छन्। नेपालमा कानुनै छैन, किनकि तपाईँ पीडित हुनुभयो भने सिडिओले दिने 50,000 रुपियाँ आउला, 50,000 रुपियाँ र 2 दिन 3 दिन खाने चामल दिन्छ, सबै जग्गा अल्पत्र। बाढी पहिरो गयो भने पाल हालेर बस्छ, एउटा नेता आउँछ तेरो जग्गा मिलाइदिन्छ भन्छ, त्यही भोट हाल, त्यहीको कार्यकाल हकिन्छ, अर्को आउँछ अर्काले भोट हाल भन्छ, त्यो हकियो। त्यो किन हुन्छ भने नेपालको कानुनमा कहीँ कतै 48 सालभन्दा पछाडि बनेको यो संविधानले कुनै पनि जनतालाई जग्गा बराबर जति जग्गा क्षति भयो त्यति जग्गा दिने कुरा कहीँ पनि लेखेको छैन। यहाँ शेरबहादुर देउवाले पनि यो काम गर्न सक्दैनन्।
छैन।
अवस्था के भएर यस्तो भएको? त्यही भए हुनाले संविधानलाई परिवर्तन गरौँ, कानुन परिवर्तन गरौँ, नीति परिवर्तन गरौँ भनेर हामी सोचिरहेको छौँ। तर तपाईँहरू मान्नु, चुनावमा आयो भने हामीलाई एउटा सांसद लडाएका थियौँ, हराएर पठाइदिनु भयो। के किन अन्डा दिनन् मान्छे, बुढा डल्ला दिनन् भनेर तिमीले जिताएर पठायो। अहिले तुम्मै विपिन जोशी आउँदो अल्पत्र पऱ्यो, त्यो भाइको खोजी पनि गर्दैनन्। निर्मलाको हत्यामा यत्रो बलात्कारी भयो, संसदमा आवाज पनि उठाउँदैनन्। कसैले आवाज उठायो मात्रै भने पनि प्रहरीले लगेर पक्रेर दुःख दिएर तपाईँको नौला दरालको हालत बनाउँछन् यिनीहरूले। अनि भोलि तपाईँका चेलीबेटीहरूलाई बलात्कार भएर माऱ्यो भने पनि यो देशमा बोलिदिने मान्छे छैन दाजुभाइहरू, यो कुरा याद गर्न चाहन्छु। हालत यस्तो छ। किन थाहा छ? चुनाव हार्छ, मैले चुनाव हार्छु, मैले डर हुन्छ भनेर डर भइदियो भए त गर्थेँ नि त। मलाई डर छ नि त। आज जुम्लामा हर्र चुनाव जितिने काटोकुट्टो होइन, जितिसकेपछि अहिले जुम्लाका जनताको काम मैले गरिनँ भने पछिल्लो पटक त मलाई चुनाव जिताउँदैन नि त त्यहाँको जनताले।
एकदम।
अनि यहाँ छ मेरा गुन्डान, ए मेरा 20,000 कार्यकर्ता ड्याङ्गै 20मा बढी दिएन भने पनि त 2,000ले गर्दैलान्, 18,000ले त दिनै हाल्छन् भन्छन् यिनीहरू। अनि यिनीहरूले मरे पनि तपाईँहरूको काम गर्दैनन्। त्यही भएर अहिलेको उपनिर्वाचन भनेको मेरा दाजुभाइ हो, सबै दाजुभाइलाई म भन्छु, यो उपनिर्वाचन भनेको वडाको मात्र चुनाव होइन, यी टाउके भ्रष्टाचारीलाई पत्ता साफ गर्ने चुनाव हो। त्यही भएर मतदान यसबाट तपाईँले परिवर्तन गर्नुपर्ने, परिवर्तन गर्नुहोस्। हामी बालकोट झाएका होइनौँ, हामी नयाँ भन्दै कहिले बालकोट कुद्ने, कहिले बुढानीलकण्ठ कुद्ने, कहिले लाजिमपाट कुद्ने, कहिले तपाईँको आइसकेपछि पर कुमलटार कुद्ने गरेका छैनौँ हामीले। हामी नयाँ हौँ, हामीलाई मन्त्री दिन्छु भन्दा तेरो मन्त्री खाँदैनौँ, तर तेरो विरुद्धमा संसदमा बोल्छु भनेर हिम्मत साथ अगाडि उठ्न चाहन्छु।
यो र्याल काटेको छैन, कुकुरालाई मासु दिएपछि परै एउटा र्याली गर्छ बोले होइन, त्यस्तो मासु देखाउनुपर्छ अन्त अन्त परबाट र्याल देखाउँदछ। त्यस्तै मन्त्री पद पाउने बित्तिकै कुदेको कुदै, दौडेको दौडै, खै त मन्त्री भए पनि यस्तै हुँदान्, मान्छे हात खुट्टै हुँदान्, केही नयाँ मान्छे हुँदैनन्, दुईटा सिङ पनि आया हुँदैनन्। अनि पूर्व मन्त्री भनेर कति हुँदान् कति हुँदान्, त्यो काउन्टै छैन। अब अहिले त संसदमा कस्तो भयो भने मेरो वरिपरि बसेको मान्छे अस्ति मन्त्री हो यहाँ हुन थाल्ने, किनभने कुन दिन कुन मन्त्री चेन्ज हुन्छ अत्तो पत्तो छैन। म आज भन्न चाहन्छु, किनकि यो व्यवस्थाले हामीलाई, तपाईँले के भन्नुहुन्छ थाहा छ, यी नेता बुढा भए यिनीहरूलाई हटाऊ, यिनीहरूलाई प्रधानमन्त्री नबनाऊ भन्नुहुन्छ। अनि भित्री कुरो बुझ्दै बुझ्नुहुन्न। यिनीहरूले 2048 सालमा के लेखे थाहा छ? कानुनै बनाए, सधैँ प्रधानमन्त्री खानुपर्छ भनेर कानुन बनाए। के बनाए? जनताबाट निर्वाचन जितेर गएर प्रधानमन्त्री हुने होइन कि संसदका सदस्यले भोट हालेर प्रधानमन्त्री बन्ने भनेर यिनीहरूले कानुन बनाए। त्यो कानुन बनाए पछाडि पनि तपाईँलाई शेरबहादुर दाईलाई मन नपरे पनि प्रधानमन्त्री भइहाल्छन्। केपी ओलीलाई अस्ति यहाँबाट जिताउनु भयो तपाईँहरूले। म आज भन्छु, म राप्रपाका मान्छेलाई सोध्दिनँ, एमाले र काङ्ग्रेसका मान्छेलाई सोध्छु, तपाईँहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाओस् भनेर भोट हाले हो?
होइन होइन होइन,
हो कि होइन? भोट त हाले होइन। तपाईँले त यहाँबाट सांसद जितोस् भनेर एकजना मान्छेलाई भोट हाले, अनि सांसद जित्यो। अहिले त के छ, चुनाव पनि जित्नु पर्दैन। माधव नेपाल चुनावै नजितेर देशको प्रधानमन्त्री भए, चुनाव हारेर। अनि यसलाई गणतन्त्र हो भनेर अनि तल भेटेका कार्यकर्ता हो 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 भन्छन्। गणतन्त्र भनेको त जनताको जनमतको कुरा होला नि त। यो देशको कार्यकारी प्रधानमन्त्री जनताले चुनेर पठाउने कि माथिका नेताले चुनेर पठाउने? अनि के गरेका छन्, कति बाटा छन् हेर्नु त। समानुपातिक व्यवस्था ल्याइदिएका छन् गजबको। त्यसको नाम के हो भने, एउटा पहिला पहिला एउटा जिरे खुर्सानीमा एउटा सानो डायलग आउँथ्यो, साथीलाई सहयोग गरेको समानुपातिक परेको। नेताका घर जाने, अहिले त नेता पनि जानु पर्दैन, राष्ट्रिय भाउजू घरमा पुग्यो भने पाइहाल्छ भनेर डाँटिन्छ। घर जाने बा भन्ने, जसका छोरै छैनन् ती चाहिँ राष्ट्रिय बा यो देशमा अचम्म छ हौ। जसका सन्तानै छैनन् ती चाहिँ सबैको बा, जसले राम्रोसँग बोल्न जान्दैनन् ती प्रवक्ता यो देशमा, जसले राम्रोसँग आँखै देखेर पढ्न सक्दैनन् ती चाहिँ प्रवक्ता हुने देश हो यो। ए बाबा सुहाउँदो काम देऊ न, जसले तपाईँको आँखा देख्दैन त्यसलाई ड्राइभर सिटमा बसेर गाडी चला भने ठगाउँदैन। हुने काम गर्नु पर्यो नि त, अरू काममा हाल्नु पर्यो नि त। अनि आधा बा भन्छन्, घर आमालाई सोध भन्दै थियो अस्ति एकजना मान्छेले, बा भन्ने, दाई भन्ने, भाउजू भन्ने, कुद्ने, चुनावको बेला टुक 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 लाइन लाग्ने। अनि ल अलिअलि माल दे, अलिअलि दे, सामान्य पार्टी टुङ्ग्याएर सांसद बनायो, अनि अलिअलि काटाकुटा जित्यो। अनि ती अझ आफूले पनि होइन, अनि गठबन्धन गरेर माथि गएर गठबन्धन गरेर अनि प्रधानमन्त्री आफै बन्यो, जनताले जिताएको होइन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो मुद्दा, अब यो देशमा मेरा दाजुभाइहरू सिट संख्या बढाएर मात्र हुँदैन, सिट संख्या बढाएर मात्र देशको समस्याको समाधान हुँदैन। म आज राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका हैसियतले बोल्छु, हामीले अति ज्यादा मेहनत गऱ्यौँ भने 60 सिट ल्याउला। ल कोही नयाँ साथीहरूले आउलान्, तिनले पनि 60 सिट 70 सिट ल्याउलान्। 60-70 सिट ल्याएर अनि यो देशका जनतालाई रोजगारी दिन सक्छौँ हामी?
राता राता
के 60-70 सिट ल्याएर हामी नै प्रधानमन्त्री बन्छौँ र देश विकास गर्न सक्छौँ भन्ने छ?
छैन छैन।
88 सिट ल्याएको शेरबहादुर दाइले केपी ओलीको जुङ्गामा टाउन आउँदै ठिक्क छ, हालत बेहाल छ यहाँ। यस्तो किसिमको अवस्थाको यो व्यवस्थाले देशलाई काँचुली फेर्न दिँदैन। हामी के गर्नुपर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रधानमन्त्रीले दुई कार्यकालभन्दा बढी खान नपाउने, यदि प्रधानमन्त्रीले गलत काम गर्यो भने निर्वाचनबाटै हराउने, जनताको जनमत र गणतन्त्र असली गणतन्त्र भनेको त्यो हो। हामी त्यहाँ जाने। अब त्यसका लागि त तपाईँले संसदमा सिट दिएर अब दुईटा अप्सन छ। एउटा अप्सन के छ भने नेपालको संविधान 2072 को धारा 274 ले के भन्छ भने, होइन, यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरालाई पनि तपाईँ परिमार्जन गर्न सक्नुहुन्छ भन्छ। अब हामीलाई दुई तिहाई चाहियो, 180, 82, 83, 84, 85 जना सांसद चाहियो। 185 जना सांसदले संसदमा गएर यो संसदलाई संविधान संशोधन गर्छौँ भनेपछि हुन्छ, एउटा तरिका त्यो छ। अब जम्मा जनताबाट चुनाव जित्ने निर्वाचन क्षेत्र 165 छन्, बहुमतका लागि चाहिन्छ 183 84। अनि कहाँबाट ल्याउने अरू मान्छे? अनि त्यो सामान्यवादी पढ्यो भने त नेताको कार्यकर्ता हुन्छ। अनि कस्तो गर्छन् पर संसदमा थाहा छ? मैले टक्क बोल्छु, बोलिसकेपछि के गर्छन्? कति राम्रो बोल्यो ज्ञानेन्द्र भाइ भन्छन्, किनकि म कान्छो छु नि त संसदमा। कहाँनिर भन्छन् भने संसदको हलभन्दा बाहिर गएर लबीमा भन्छन्। ए भित्र किन भन्दैनौ, त्यहाँ धम धम हानेन त भन्छु म। किन हान्यो भने शेरबहादुरले देखाउँदा जागिर चैट गरेर जाने। यस्तो किसिमको अवस्थाको सांसद पालेर देश बन्छ। आज यो देशमा स्वतन्त्र यदि कोही छैन भने त्यो सांसद स्वतन्त्र छैन। अमेरिकामा एक वर्षमा 3000 बिल पास गर्छन्, हामी 2 वर्षमा जम्मा 2टा बिल पास गरेका छौँ। अनि देश बन्छ, पार्टीको हुई लाग्छ। जम्मा यो देशमा 6-7 जना मान्छेलाई चित्त बुझ्यो, हामी रापरवाला चित्त बुझेर काम छैन। 14 सिटिजमा हाम्रो के महत्त्व छ? शेरबहादुर ओली, शेरबहादुर ओली भने पनि भयो, केही फरक पर्दैन, एकै भइगयो यिनीहरू होइन। शेरबहादुर दाई, केपी ओली, यिनीहरूलाई मन पर्न पर्यो। उनीहरूलाई मन पर्यो भने संसदमा विधेयक बन्यो, उनीहरूलाई मन परेन भने बनेन। अनि यस्तो किसिमको कानुन नीति ल्याउँछ। अमेरिकामा जानुहोस् त, विधेयक ल्यायो भने त्यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने चिज नै हुँदैन। डेमोक्रेटले ल्याएको बिल रिपब्लिकनले पास गर्छ, रिपब्लिकनले ल्याएको बिल डेमोक्रेटले पास गर्छ। त्यति मात्र होइन, तपाईँ कुनै सामाजिक क्लब, युवा क्लबहरू, यदि तपाईँको कोही यहाँको समाजसेवीहरू, कोही पत्रकारहरू हुनुहुन्छ भने तपाईँले पनि गएर संसदमा विधेयक दर्ता गर्न सक्नुहुन्छ। यस्तो प्रावधान छ त्यो देशमा। हामी कहाँ एउटा विधेयक ल्याउन मन्त्रीको अनुमति चाहियो, कानुन मन्त्रालयको अनुमति चाहियो, सभामुखको अनुमति चाहियो, त्यहीँ रोकिदिन्छन्, विधेयक अगाडि बढ्न दिँदैनन्। गाँजा विधेयक संसदमा दर्ता भएको 7 वर्ष पुगिसक्यो, अहिलेसम्म पास भएको छैन, कारण के हो? अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। त्यही भए हुनाले अबको आवश्यकता भनेको के हो भने बढी चाहिँदैन। म आज कञ्चनपुर पर प्रचण्डले के गरे, केपी ओलीले के गरे भनेर तपाईँलाई सुनाउन आएको होइन। अहिले टेलिभिजन छन्, रेडियो छ, पत्रिका छन्, अहिले फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, टिकटक छ, तपाईँले सबैले हेर्नु भएको छ। म आज के भन्न आएको भने अब अवस्था र व्यवस्था परिवर्तन गर्ने, देशभरिबाट 10 लाख मान्छे मात्रै सडकमा आएर खस्यौँ भने यिनीहरूले देश छोडेर भागेनन् भने त्यो दिन मलाई मैले तेस्रो नेपालको छोडेर बनाउनु देश छोडेर भाग्छ नि। असरफ गानी भागेन, हेलिकप्टरमा भाग्यो। शेख हसिना भागेन बङ्गलादेशको, हेलिकप्टरमा भाग्यो। श्रीलङ्काको राष्ट्रपति भागेन प्रधानमन्त्री। अनि यी कन्ट्राको त्यसलाई के राजा जस्ता हुन्छ, सत्ता छोडे पनि देशमा पाउन सक्ने हिम्मत छ यिनीहरूको। अहिले दुईजना पुलिस खै त म पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ, नेपाल सरकारको वरीयता क्रममा जाने भने मेरो अध्यक्ष सातौँ नम्बरमा पर्नुहुन्छ, पूर्व प्रधानमन्त्रीको हैसियतमा हुन्छ, म यहाँको तपाईँको मुख्यमन्त्रीको हैसियतमा हुन्छु। खै त हामी पुलिसमा लगेर लखन लखन हिँडिरहेको छौँ, आ यो हुन्छ घुरघुर हिँडिरहेको छ। लु शेरबहादुर दाईले, केपी ओलीले दुईजना पुलिस मात्र नकिनेर यही नगरपालिकामा आएर देखाउनु त हुँदैन थियो नि, यिनीहरूको हालत के हुन्छ?
एकदम सही हो।
हालत बेहाल छ यिनीहरूको। जम्मा अब के छ भने आगो लागिसकेको छ, अलिकति पछाडिबाट ठोस्न बाँकी छ, ज्यानमै जोख्ने झ्याप्प उठाउने हो यिनीहरूलाई। यो अवस्था नबन्दासम्म देश बन्दैन। मैले अघि भने त हामीले 40 सिट 50 सिट ल्याएर भोलि ज्ञानेन्द्र शाही मन्त्री बन्ने बित्तिकै, म प्रधानमन्त्री बन्ने बित्तिकै, या अन्य कुनै व्यक्ति मन्त्री या प्रधानमन्त्री बन्ने बित्तिकै यो देश बन्ने होइन। यहाँ कानुन बन्नु पर्यो, नीति बन्न पर्यो। भोलि हामी नभए पनि कोही अर्को नयाँ मान्छे आए पनि त्यो नीतिमा टेकेर काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि एम्बुलेन्सलाई बाटो छोड्दैन होला साथीहरू सबैले। त्यसरी हामीले जानुपर्ने अवस्था हुन्छ। अब रह्यो यो नगरपालिकामा अवस्था के छ? एम्बुलेन्स छ कि छैन नगरपालिकामा? खै छ। कहाँ छन् एम्बुलेन्स दाइ भने यहाँ हामी क्या छ कि छैन? एम्बुलेन्स छ होला, निशुल्क छ। खै निशुल्क छ कि छैन? निशुल्क एम्बुलेन्स चाहियो मेयर साहब भन्नु हक हो। गोली फुट्टो छ भित्रबाट कि दाइ एम्बुलेन्स यता हो। कमसेकम हिम्मत गर यार, दम गर, क्षमता गर, पछिल्लोपल्ट यहाँबाट एम्बुलेन्स निशुल्क चाहिन्छ भनेर आन्दोलन गरेर भने तपाईँको साथमा हामी हुन्छौँ।
मागेन। अनि के देखाइदिया हो? त्यसै दिएको हो। एम्बुलेन्स किन निशुल्क हुनुपर्छ भने तपाईँले तपाईँको शरीरमा कपडा लाउनु भएको छ, नाङ्गै त कोही पनि आएको छैन यहाँ, होइन? एकछिन तपाईँले लगाएको शरीरको जुत्ता हेर्नुहोस्, अनि कर तिरेको छौ भन्दाखेरि मैले कहाँ तिरेको छु? म त कर कार्यालयमा गएर लाइनै लागेको छैन, ज्ञानेन्द्र साईले झुटो कुरा बोल्ने भनेर एक दुईजना कोही यसो हात उठाउला, सुन पहिला। तपाईँले लगाएको कपडा हेर्नुहोस्, तपाईँको मानौ तपाईँले लगाएको जकेट तपाईँले 2000 रुपियाँमा किन्नुभयो भने त्यो जकेट बन्छ 500 रुपियाँमा, 500 रुपियाँमा फ्याक्ट्रीमा बन्छ। सरकारले यदि बाहिर विदेशबाट ल्याउनु पर्ने हो भने 100% भन्सार हान्छ, 1000 रुपियाँ बनाउँछ। यहाँ काटकुट सेल्स ट्याक्स भ्याट के के दुनियाँ गरेर 500 अरू हाल्छ, 1500 बनाउँछ। अनि दुकानदारले के गर्छ भने 1500 दुकानदारको खरिद हो भने 500 मैले फाइदा खानुपर्छ भनेर दुकानदारले तपाईँलाई 2000मा तिर्छ। तर दुकानदारले कमाउँछ 500, पर खर्च लाग्यो, उत्पादन गर्दाखेरि लाग्यो 500, 1000 रुपियाँ चाहिँ साँच्चै त्यसको प्राइस हो, बाँकी 1000 रुपियाँ चाहिँ नेपाल सरकारलाई कर जान्छ। त्यो कर के का लागि लगेको भने शिक्षा फ्रीमा दिनलाई, स्वास्थ्य फ्रीमा दिनलाई, बत्ती फ्रीमा दिनलाई, खानेपानी फ्रीमा दिनलाई, गतिलो रोड बनाउनका लागि। अनि तपाईँलाई केही गाह्रो अप्ठ्यारो पर्यो भने पुलिस राख्ने, पुलिस कुट्नलाई होइन, तपाईँलाई दुःख परेपछि न्याय दिनलाई राख्या हो। सिडिओ हाकिमका लागि होइन, तपाईँको नोकरका लागि राख्या हो। कानुनमा के हो? तपाईँको सेवा होस्, सुविधा होस्, कर तिर्ने मान्छेको रक्षा होस् भनेर नेपाल सरकारले कर लाग्यो। यहाँ त के छ, सरकारी जागिर खाएपछि हाकिम हुने, हाकिम होइन, तपाईँ जनताको सेवक हो। जनताको सेवक भनेको इङ्ग्लिसमा भन्ने हो भने सर्भेन्ट हो, सर्भेन्ट भने नोकरै हो, बुझ्नु हो? भाषा के हो? यहाँ त उल्टो छ। सरकारी जागिरमा नाम निकालेर हाकिम हो, म हाकिम हुँ, हाकिम हो। गएर संविधान पढ्दा any government employee are the servant of the public भन्छ। त्यो भनेको के हो? जनताको सेवक भने, जनताको सेवक भने त ठेट भाषामा नोकरै हो। यस्तरी।